धेरै मिठो होला जस्तो है।
बहुतै यतिको यसको स्वाद चाहिँ यति राम्रो हुन्छ कि हेर्नुहोस्, यो रस चुहिएको छ, रस पनि यो एन्टिबायोटिक हो।
धेरै मिठो छ जस्तो छ। धेरै मिठो छ।
ड्रागनको बिस्कुट हेर्नुहोस्, यो मजाको छ यो।
आहा,
यसमा चाहिँ
यो कसरी बनाउनुहुन्छ ड्रागनको बिस्कुट यो?
अब यो चाहिँ करिब करिब सामान्य बिस्कुट होइन, यो ढोगेर चाखेँ ल।
हजुर। आहा,
अब हेर्नु जिब्रो नै रातो हुन्छ। ग्रिन टी लिँदाखेरि यो बहुतै रोग प्रतिरोधात्मक पौष्टिक तत्त्वहरू हेर्नुहोस्। फुलेपछि एक दिनपछि नै यस्तो पत्र पत्र गर्ने अनि यो कुहिँदैन, यो बहुतै राम्रो किसिमको हो।
हो।
हेर्नुहोस् यसरी यो बढी भएकोलाई यसरी काटिन्छ, यसलाई तरकारी युज गर्ने।
ए हो।
हेर्नुहोस् यो बहुत मिठो छ, स्वादिलो छ, पौष्टिक त भन्नै परेन।
ए
गृहमन्त्री श्रीमतीजीले पनि ल चाख्नुभयो, ल मिठो छ, त्वा क्या क्या छ ल आयो क्या क्या ल ल
आज चाहिँ हामी बलराम प्रजापतिको चाहिँ यो ड्रागन फ्रुटको जुन एउटा छतमा चाहिँ उहाँले गरिरहनु भएको छ, आज म खाएर देखाउँदैछु। धेरै मिठो छ जस्तो छ। धेरै मिठो छ, यति मिठो छ। यस्तो खालको ड्रागन फ्रुट चाहिँ तपाईँहरू पनि लगाउन चाहनुहुन्छ भने, खानलाई एकदम रहर लागेको छ भने तपाईँले चाहिँ हाम्रो बलराम सरलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। बाँकी कुराकानीहरू अब हामी गर्दै जान्छौँ।
मेरो नाम बलराम प्रजापति, म यो भक्तपुरको सूर्यविनायक चोक नजिकै छु। यो रातम्य भएर फल पाकिसकेको छ, अर्को पाक्नलाई 2-4 दिनमा पाक्ने हिसाबको फलहरू भइरहेछ। अब सुन्नुहोस्, अब यो हेर्नुहोस्, यो छतमा मेरो करिब करिब यो छतमा ड्रागनको फलेको बोट र सानो बोट गरेर करिब 15-16 हजार बिरुवा होला अहिले। यो सबै यहाँहरूलाई म एक एक गरी देखाउने छु। ड्रागनमा विगत 20 वर्ष नेपालमा जतिखेर सुरु भयो, बिरुवा आयो, त्यहाँदेखि मैले चासो राखेर गरिआएको। अहिले त मेरो समय हुँदाखेरि पुरै टाइम ड्रागनमा लगाएको छु। यो हेर्नुहोस्, यो अहिले भर्खर टिपेको, अब करिब करिब आज करिब करिब मेरो हिसाबमा 400 देखि 500 दाना जति टिपिन्छ होला। यो चाहिँ तेस्रो चरण, पहिलो चरणमा कम फल्यो, दोस्रो चरणमा अलि बढी फल्यो, तेस्रो चरणमा अलि धेरै बढी फलेको छ, यसपछिकोमा धेरै फल्छ। ड्रागनको मलाई लाग्छ मैले धेरै गरेको छु, धेरै प्र्याक्टिकल रूपमा अनुसन्धानात्मक रूपमा मैले गरेको छु। कसैलाई जानकारी चाहियो भने त्यो अनुसार पनि सोध्न सक्नुहुन्छ। मैले सक्दो यो भन्नुहोस् 20 वर्षदेखिको चासो, त्यसपछि यो 5 वर्षदेखि गरिआएको र निरन्तर गरिआएको अनुभवहरू म यहाँहरूलाई जति सक्यो चाँडो छोटोमा बाँड्न चाहन्छु। एउटा ब्रान्चमा यो एउटा यसरी हेर्नुहोस् है, तिनवटा यहाँ छ, अर्कोमा छ माथि।
हजुर
यो चाहिँ के छ भनेदेखि विदेशमा त यो एक महिना अगाडि टिपिसक्थ्यो यो, अनि त्यसमा गुण र स्वाद पुरा भरेको हुन्छ हुँदैन।
हजुर
यो त म्याक्सिमम् पाकेको हो, यसमा जति गुण र स्वाद अरू कुनैमा हुँदैन, कुनै फलमा हुँदैन।
हजुर,
यतिको भएपछि हेर्नुहोस्, यो प्याच्च परेको छ, हेर्नुहोस् है, पुरा यो पाकेर पुरा करिब करिब म्याक्सिमम् भइसक्यो।
हो हो हो।
यसमा गुण र स्वाद म्याक्सिमम् हुन्छ यसमा। अनि यसलाई ठाउँ धेरै चाहिँदैन, यसलाई मुख्य चाहिने भ्यालीमा गर्मी हो, कौसीमा गर्मी हुन्छ र थोरै ठाउँमा पनि धेरै गर्न सकिन्छ। यसमालाई माटो धेरै चाहिँदैन, पानी धेरै चाहिँदैन, यानि वेट धेरै हुँदैन। चारवटा छ यसमा, ल 1 2 3 4वटा छ। हेर्नुहोस्, यो पनि काट्यो है, चारवटा छ।
ओहो, हुन्छ।
यस्तो हुँदैन कि एउटा हुन्छ, दुईवटा हुन्छ कि, तर सानो हुन्छ फेरि, धेरै ठुलो चाहिँ हुँदैन। एकै ठाउँमा 3-4वटा धेरै हुँदाखेरि धेरै ठुलो चाहिँ हुँदैन, अलिक सानो चाहिँ हुन्छ।
हजुर।
यसको चाहिँ अक्सिजन धेरै आउँछ, हरियो हेर्दाखेरि आँखालाई सजिलो, हरियो हेर्दा अक्सिजन धेरै आउँछ। त्यसमाथि यो एन्टी रेडिएसन पनि भन्छ, रेडिएसन खान्छ। यो भन्नाले सबैलाई समग्र रूपमा सबैलाई राम्रो हुने भावनाले हामी सबैले घर घरै पछि सजिलोसँग गरौँ। यहाँहरूलाई स्तरीय 3-4 महिना 6 महिनामै फल्ने बिरुवा चाहिए पनि आउनुहोस्, म आइडिया सिकाउँला। एउटैमा 5वटासम्म फलेको छ एकै ठाउँमा।
ए, योभन्दा पहिला चाहिँ यसरी फलेको थियो कि थिएन?
त्यो दुईवटासम्म हुन्छ। यो जति पुरानो हुँदै गयो, यो त पुरानो भयो, यसमा त फल थप्दै जान्छ।
हजुर।
यसमा हेर्नुहोस्, यो पाकिसक्यो, यो पाकेको छैन, यो दोस्रो चरण भनेको यो हो।
ए
यो पहिलो चरणको हो, यो दोस्रो, योभन्दा अगाडि पनि यसमा 3 चरण। यो चरण चरण भनेको यसरी हो।
ए
मान्छेले के गर्छ, फलेपछिको चरण होइन, एउटै ब्रान्चमा पटक पटक फलेपछि पहिलो पटक, दोस्रो, तेस्रो हुँदै जान्छ।
हजुर।
यसमा यो दोस्रो चरण भयो, अर्को फल आइरहेछ यसमा।
जस्तै यो पहिलो चरण भयो, त्यो दोस्रो चरण भयो, अर्को लगभग अब त्यहाँ पनि फुल फुल्छ अब त्यहाँ।
तेस्रो चरण। यसरी काठमाडौँ भ्यालीमा 7-8 चरणसम्म फल्छ, तराईमा त 10-12 चरण फल्छ। विदेशमा योभन्दा अगाडि नै टिप्छ यो, थोरै थोरै रातो भएपछि। अब यसलाई अझै 1 महिना राख्न सकिन्छ यसैमा, बोटैमा।
ए हजुर। ए
हेर्नुहोस्, यो भनेको अघि टिप्यो नि हामीले, सबै रातो, हेर्नुहोस् त, यो सबै रातो भयो।
हो,
यो सबै रातो भयो, यसको त हरियो बाँकी नै छ।
हो, यो अलिकति चाउरिसक्यो पनि हो होइन?
अब चाउरिसक्यो, यो पुरै रातो भएपछि अलि चाउरिएपछि यो चाहिँ यतिको हुनलाई अझै 1 महिना लाग्छ। हेर्नुहोस्, यसरी पाल पाल कमिलाले खाएको हुन्छ। यो कमिला छ नि यसमा, सानो सानो कमिला छ नि।
यो पुरै पट्टै फुटिसकेको।
फुट्यो, यो चाहिँ अलिक ढिलो भयो, अलिकति फुटेपछि नै निकाल्ने यो, किनभने कमिलाले खान्छ यसमा।
यो किन धेरै टाइम राख्नुभयो हजुरले?
यो चाहिँ अब जति पाके त्यति स्वाद र गुण राम्रो हुन्छ आफूलाई खानलाई। बाहिर हुँदाखेरि ए फुटेको भन्दा आफूलाई युज गर्दा राम्रो हुन्छ। फलिसकेको भयो, यो फुल्दैछ, अर्को चरण टिपिसकेको हुन्छ, अर्को फलहरू बल्बहरू आइरहेछ।
भनेको यो दुईटा पनि एउटैमा फलेको होइन?
एउटैमा हेर्नुहोस्, यस्तो बल्बहरू यस्तो आउँछ। ल, यो चाहिँ बल्ब भयो, यो अगाडि आएको भयो, यो पछि आएको भयो, यो पनि यता बल्ब छ, यहाँ फुल्न लागेको छ, तल यो फुल्न लागेको, तल्लोको चाहिँ फुल्न लागेको हो। यो चरण चरण भनेको यो हो।
ए हजुर हो।
त्यो एउटै बोटमा भयो भने हुन्छ त्यो चरण।
यो पनि पाकिसक्यो दुइटै, एकैचोटि पाकेको छ यसमा त है?
पाकिसक्यो, पाकिसक्यो, पाकिसक्यो। एकैपल्ट पाक्दा अलिक सानो हुन्छ, फरक फरक टाइममा हुँदाखेरि ठुलो हुन्छ।
हजुर। यता पनि रातामै, पुरै रातामै पो भएको रहेछ त है। आहा।
बाँसमा फलेको हेर्नुहोस्, यो एक बोटमा करिब करिब पाकेकै 4वटा छ, यहाँ पछाडि 5 6 7 8वटा छ पाकेको। अनि यो दोस्रो चरणको, पहिलो चरण भयो, दोस्रो चरणको यो भयो, यो दोस्रो चरणको यता माथि पनि छ दोस्रो चरणको होइन। तेस्रो चरणको यस्तो बल्बहरू आउँछ, यो चाहिँ 2-4 दिनमा फुल्छ, यो चाहिँ बल्बहरू आउँदै गर्छ। यो चाहिँ फेरि अर्को चरणमा यो सानो बल्ब आएको, यो कमिला सहितको हेर्नुहोस्।
ए हो,
यसरी यो चरण चरण हुँदा हुँदै काठमाडौँमा 6-7 चरणसम्म फल्छ।
कौसीमा यति राम्रो ड्रागन फ्रुट।
जस्ता माथिको देख्नु भएको छ नि, तलबाट बोट गएको, तल पनि फलिरहेछ तलबाट, अनि माथि पनि पर्याप्त फलेको छ।
हो
हेर्नुहोस्, यता देखिँदैन होला, उता पारी पनि फलिरहेछ। करिब करिब त्यहाँ गन्दाखेरि 20वटा जति फल अनि फुल र बल्ब निस्किरहेको छ त्यहाँ।
हो, ऊ त्यहाँ त लगभग अब एक डेढ महिनामा तयार हुने खालको फलहरू रहेछ त्यहाँ होइन?
बल्ब आएको करिब 50 दिन भन्छु, चाँडो भयो भने 45 दिन, नभए 55 दिनमा फल खान भन्ने हुन्छ।
हजुर।
त्यो फललाई खान हुने फललाई पनि करिब करिब 25-30 दिनसम्म, 1 महिनासम्म त्यो बोटमै राख्न सकिन्छ, यदि नबिग्रेको खण्डमा। बिग्रेपछि त निकाल्नुपर्छ।
हो हो।
अब यिनीहरू चाहिँ यो बाहिर त रातै हुन्छ, भित्र सेतो हुनेवाला, यो भित्र रातो हुनेवाला, रातो र सेतोको पहिचान यसरी थाहा हुन्छ, बोटमै थाहा हुन्छ।
ए भनेको पहिला नै थाहा हुन्छ।
बोट भनेको यो हेर्नुहोस्, यो सेतो बोटमा यस्तो, यो किनारामा यस्तो सेतो सेतो हुन्छ, रातो बोटमा यो हरियै हुन्छ। हेर्नुहोस्, यो हरियो हुन्छ, यो पनि हरियै हुन्छ। यसरी मैले यो नेपालमा धेरैलाई यो जानकारी दिएको, विज्ञहरू अथवा कृषकहरूलाई पनि।
हजुर।
ल हेर्नुहोस्, अब यो चाहिँ पुरा पाकिसक्यो रातोवाला। अब हामी यसलाई काट्छौँ, हेर्नुहोस् बिचैबाट, हेर्नुहोस् है, यसैबाट काटेर
आहा,
ल हेर्नुहोस्, ल यस्तो खाले हुन्छ, भित्र रातो टन्नक्क पुरा, हेर्नुहोस् ल, यसरी रातो भए हुन्छ।
वाउ,
ल
धेरै मिठो होला जस्तो है।
बहुतै यतिको यसको स्वाद चाहिँ यति राम्रो हुन्छ कि हेर्नुहोस्, यो रस चुहिएको छ, रस पनि यो एन्टिबायोटिक हो, अनि त्यसपछि यो एलर्जी, एन्टी एलर्जिक पनि हो, यो एलर्जी पनि यो रस दल्दाखेरि एलर्जी पनि निको हुन्छ।
ए यो एलर्जी पनि बिसो हुन्छ यो रसले।
अनि हुन्छ हुन्छ, हेर्नुहोस् भित्र पनि त्यत्तिकै राम्रो हुन्छ यो मजाले, ल यसरी राम्रो हुन्छ।
हो
अब यसलाई चाहिँ हामी अझ मजाले 4 टुक्रा गरेर अब यसलाई चाहिँ चाखौँ हजुर, ल हजुरले चाखौँ, म पनि चाखौँ।
ल,
ल ल ल ल हेर्नुहोस्, अब यसलाई चाहिँ यसैले हेर्नुहोस्, यो यति मिठो हुन्छ कि ल हेर्नुहोस् है, ल ढोगेर चाखेँ।
हुन्छ, हजुर लिनु होला।
ल
हजुर। अह
अब हेर्नुहोस्, जिब्रो नै रातो हुन्छ, यति गुलियो छ यो।
हो हो, आहा।
ल हजुर, यसलाई सकाइयो।
बलराम प्रजापतिले भक्तपुरको सूर्यविनायक चोकमा रहेको आफ्नै घरको कौसीमा लामो समयदेखि गर्दा आउनुभएको ड्रागन फ्रुट खेतीबारेको सामग्री बाँकी नै छ। बाँकी सामग्री अर्को भिडियोमा समेट्नेछौँ। मल्टिमिडियालाई पछ्याउँदै गर्नुहोला। बलराम प्रजापति जोसँग सिधा सम्पर्क गर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा आफ्नो सन्देश लेख्दै गर्नुहोला।